बसौँ। उहाँ नै हो के?
नमस्कार, हजुर नै मुला साग?
कहाँ मुला साग, द्वारिकानाथ हो मेरो नाम।
कस्तो फटा, मुला साग भनेर रायो साग कहाँ लिएर आउने?
अब तपाईँले मुला सागकी छोरी माग्न आएको भनेर भन्नुभयो, मुला सागको हुनेवाला चाहिँ मै हो। त्यही भएर यी हाम्रो घर भिनाजु बेपत्ता भएर बसेकी दिदी छन्, तिनीलाई बिहे गरेर पठाइदिउँ कि भनेर लिएर आनी। होइन, कता गएछिन् देख्दिनँ नि त। यिनै हुन् क्या गर्ने त बिहे?
गर्छन् नि बिहे, हिँड छोरा जाउँ।
तेरो ढाड चिलायो कि क्या हो तँलाई? तँलाई हली चाहिँदो नचाहिँदो कुरा लिएर आउँछस्?
भनिहाल्न के कराई मात्र रोकी।
अब अहिले गाउँमा तिमी जस्तै एकल महिलाहरूको बिहे गर्ने चलन आयो रे भनेर लिएर आनी। झन् उसैको उद्धार गरिदिउँ भनेको उसको ताल चाहिँ खैके खैके नै छ।
नमस्कार हजुर।
नमस्कार। म त मलाई भने होला भनेर नि।
बसौँ हजुर बसौँ। अनि कति कामले आउनु कुन्नी?
हामी त यहाँ हजुरको ज्वाइँले छोडेकी कन्या छिन अरे भन्ने सुनेर माग्न पो आइयो त।
के नचाहिँदो कुरो लिएर आइरह तपाईँहरू पनि।
बा
ए उहाँ बाबुको कुरो लिएर आउनुभयो तपाईँ? बाबु नमस्कार है। हजुरहरू एकछिन बस्दै गरौँ, म भित्र छोरीसित सल्लाह गरेर आउँछु। एकैछिन है त, एकैछिन।
मिल्छ के कुरा मिल्छ के? म चाहिँ त्यो केटीको भाइ अहिले बाध्यताले पल्लो भएर हली बसिरहेको छु के।
त्यसो नभन्न छोरी, हेर तेरो त पुरा जिन्दगी बाँकी छ। अब ज्वाइँ कहाँ गएका हुन्, मरेको हुन् कि बाँचेको हुन् कि केही अत्तो पत्तो छैन। यत्रो लामो जिन्दगी त एक्लै कसरी काट्छेस् भन् त?
तिमी जे सुकै भन बा, म दोस्रो बिहे गर्दै गर्दिन।
बाहिर रोकेर राखेको छु, यही कुरो बाहिर भन्थे नि त।
अब तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ अब बिहे गरिसकेपछि यही घर चाहिँ नबस्नु नि, फेरि बाको रिश्ता कडा छ के।
ल आफै कुरा गर्नुहोस्, मैले चाहिँ सकिनँ फकाउन।
ल नानी, तिम्रो पनि पहिला बिग्रिया रहेछ घर, यसको पनि बिग्रेको, के छ त विचार?
बा, मलाई मन्जुर छ।
तै हाम्रो पनि यही लगना बिहे गरौँ न धुर्मुस।
गर्ने नै त्यही हो नि, यति मेरी हुनेवाला है।
चुप।
ल हेर, खप्ल्याकै पारेर काटेर मरेको छ नि। होइन, तिमीलाई चाहिँ जान्ने भएर किन आफै तरकारी काट्नु पर्यो नि? त्यो बान्द्रेलाई अराएर काट्नु लाभे हुने नि त।
टेर्छ त्यसले, त्यसले नकाटेर त मैले काट्नु पर्यो नि। होइन त्यो के नाता पर्छ त्यसलाई भात खुवाएर पालेर त्यसलाई कस्तो घोक्रे ठाउँमा निकाल्न सक्दैनौ?
कुरा त ठिकै हो त साँच्ची। ल आज वार्की पार हुन्छ। कहाँ छ त्यो? ए बान्द्रे, ए बान्द्रे, के भन्छ?
के
यहाँ बाहिर आइज त।
किन आउनु पर्यो?
किन आउनु पर्यो पो भन्छ। आज त्यसलाई लात्ताले दिएर बारीको पाटा नपुऱ्याइदिए त
गाली दिइरहेछ,
हे यो माग्ने बुढो, झुम्रे बुढो, गन्धे बुढो यस्तै हो क्या, सधैँ कर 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 गरिरहन्छ क्या भुनिया।
बहुत छोटा छ।
छोटा कि लम्बा भन्ने कुरा म देखाउँछु अब तँलाई। त्यसको ढाड भाँच्यौ।
ए ए ए भुनिया, ए भुनिया,
तेरा बाजे भने त खुरुक्क आफ्नो झिटी जाम त सबै लिएर गइहाल्छ, गइहाल्छ, बस्नै पर्दैन।
जान्छु नि त्यसै। यतिन्जेलसम्म यो फोगटमा काम गरेको तलब देऊ न पहिला, अनि जान्छु।
त्यो तल
ए भुनिया
तलब
सुने होइन त्यो अब तलब।
के ला ला भने अहिले दिन्छु गाला अनि थाहा पाउँछ। के भयो? के भात खाने भने यहाँ तेरो बाउले पकाएको छ र भात खानालाई? ओहो यो दस हो, हे भगवान्।
के भयो के भयो? आइज माथि, आइज माथि आइज।
ए हजुर, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु न भने। अनि कुरो के भयो त?
कुरो पक्का भयो।
कुरो पक्का भयो, त्यही भएर बुढो मस्किया हेर न। कति केटी हेर्नु म त।
केटी चाहिँ असाध्यै असल रहेछ, तर घर ज्वाइँले छोडेको केटी पो रहेछ। घर ज्वाइँ चाहिँ महालम्बु भएर घरबाट निकाल्दै बेपत्तै भएर रहेछ नि।
ए हजुर, केटीको फोटो ल्याउनु भएको छ त?
भोलिकै दिनमा बिहे हुने भएपछि फोटो ल्याइदिएन त।
एकताल केटीको फोटो हेरौँ न हजुर।
यी ल हेर।
हेर्नु पऱ्यो नि त।
भन दुना टपरी यति हो,
किन आत्तिएको काका, यहाँ राखेको छ नि।
यसमा राखौँ न, यसमा यहाँ नाङ्लोमा राखौँ न, किन दसतिर राख्नु?
अरे शिव, आफै बेहुली भएर आफै टपरी गाँस्नु परेको छ है।
ल हेर, अब तेरो बिहेमा तैँले दुना टपरी नगाँसेर अरू कसले गाँसिदिन्छ त? आफ्नो यहाँ कामले भ्याइ नभ्याइछ। ल हेर, यो पनि यहीँ पो राखेको छ।
ल है निर्मली, अहिलेको लोग्ने त खासाको छ है।
छ्या दिदी पनि।
के के
भिनाजु भोक लाग्यो।
भोक लाग्यो खपेर बस्ने। भोलि बिहान उहाँ धुर्मुसको दिदीको बिहे छ भनेको थाहा हुन भने कसैले घरमा भात पकाउँछ? ती जाने हो ग्वाङ ग्वाङ चार टपरी खाने हो। त्यहाँ सुत खुर्क सुत्छ सुत्छ लात्ता बारीको बाटा पुरा सुत्छ अहिले माथि होला खानाका कालहरू।
बुढा पेटमा मुसा कुद्यो।
मुसा कुदे बिरालो लाउने, अरू कुरो थाहा छैन। आज यो घरमा भात पाक्दैन।
तिमीलाई माग्ने बुढा कन्जुस, तिमीहरू नखाए नखाऊ, म त आफै पकाएर खान्छु।
बान्द्रे मलाई नि पकाए।
आछु कस्तो जाडो। भोलि उता घर दिदीको बिहे छ, आफ्नो चाहिँ यो हालत छ। लुसुक्क गएर सुन्तलीको ओछ्यानमा छिर्नु पर्छ कि क्या हो?
ए को को
को राति राति को
ए को ए को ए को को हो को को त?
म यहाँ गाई फुकेछ कि त्यही भएर बाँधिन लाग्यो नि। सुत्नु सुत्नु, बिहान चाँडै उठ्नुपर्छ है।
तँलाई मर्न नसक्ने। ल होइन, यहाँको सिरक खोइ?
कहाँबाट यो सिरक आयो?
यहाँबाट आयो नि। मेरो धुर्मुको मलाई माया लाग्दैन कि क्या हो नि?
कसरी हाँस्छु म त मर्छु कि क्या?
ल राम्रोसँग सुत है।
र बिहान चाँडो उठ है।
ल भयो त अब बिहे घर भनेको छ, अहिलेसम्म कोही उठाएको छैन। ल यस्तो तालले त कहाँबाट हुन्छ त नि? ल तपाईँहरूले मैले कहिले पनि केही पनि खुवाएन भनेर भने होइन, आज खाने हो ग्वाम ग्वाम चिलाएर। ए बान्द्रे, त्यो त्यहाँ गएर चाँडा खसी फुकाएर त जा, चाँडा खसी गरेर म यहाँ ढालिन्छु होइन।
के
म यहाँ सबै काम हामीले गर्नुपर्ने भयो।
हो त
ल चाँडाले भनेको दुईटा मात्रै ल्याएर मरेछ।
दुईटा अहिले ल्याउँछु नि त नि।
ल ठुलो चाहिँ त काट्ला, सानो चाहिँ म काट्छु। ल
खुट्टासम्म।
मुया खुट्टासम्म। ल तिमी चाहिँ त्यो रक्सी यस्ता मान्छे ल्याएर कहाँ हुन्छ? यो रक्सी थाप्नु पर्दैन त्यहाँ, त्यो लिएर बस त्यहाँ। ल थाप नि त्यहाँ तल, अलिक पर राख, यहाँ राख। ल रेडी, 1 2 3। ए रक्सी थाप्नु पर्यो नि,
ला पोख्तलाई तँलाई माग्ने बुढो लछन तँलाई हो। निम्तो न सिम्तो अर्का घरमा आएर गोठा बाँधे खसी त काटेर पो मरेछ ल हेर। ल अर्को समेत ठिक परेर छ त गइहाल्यमा त तैँले त घर फर्न पनि बेर लाउँदैन, गइहाल्यमा त।
ए गालामा परिआएको थियो। त्यसै आमा तिम्रो छोराले उहाँ सपरिवार आउनु होला भने भएर त ऊ सालो, ऊ मेरी मुइया, त्यहाँबाट अरू मिज्यू सबैजनालाई बोलाएर ल्याएर त त्यसै आएको छु म। तिमीहरूका घर बिहे खानु पनि परेको छैन, म अहिले गएँ। ल आऊ जाउँ, आऊ।
ओहो, कुखुराले बेर तारौला भने त खसी पो काटेर मरेछ।
त्यसको त्यो मासु खान नपाएर गयो हामी। ए को यो खड्कुलो ओढेर आएको?
म धुर्मुसे दिदीको बिहेका लागि यो खड्कुलो लिएर जान लाग्यो कि, अनि तिमी चाहिँ किन फर्किया त?
तेरो बाले गर्छ नि, किन फर्क्या हो? हिँड जा। ए खाइदिएहरू।
जा जा।
भन्दै यसलाई समेत छप्काएको गाँठे, त्यसलाई 7.5 भेट्न नसकेको हेप्नुको पनि एउटा सीमा हुन्छ नि।
बा हामी त आयौँ त, अनि त्यो भतेर पकाउनलाई चुलो कता बनाउनु पर्यो नि त।
ऊ यहाँ बना, यहाँ बना चुलो।
ल दुध ल्याइदिएको छु, तताउनु।
कहाँ तताउनु भनेर आयो नि, बुहारी मान्छे भएपछि त आफै खट्नुपर्छ नि, भित्र गएर तताउनु होइन त बा?
ल म दुध तताउन भित्र पसेँ है त।
हुन्छ।
खै यहाँले बाहिर पिँढीमा राखेका दुध टपक्क टिपेर आउने, तँलाई त सिँगै खड्कुलो पठाइदिएको छु नि। मद्दतको लागि त्योभन्दा ठुलो अरू के चाहियो? मुला साग
बा
के?
बा त यता पो के अरे ससुरा बा, त्यो दुध पुऱ्याएर झट्टै आउनु है, यता खट्नुपर्छ नि आज। सासु आमैलाई पनि लिएर आउनु है, बुढा अलि त्यस्तै छन् क्या। अनि बा त्यो निर्मली दिदीलाई सिँगार्नलाई कालीहरूलाई भन्नुपर्ने थियो भनेको हो त।
हुन्छ, मैले काली छालले माथि सिँगार्दैछन्।
भित्र लगाइदियो दिदीलाई, बहुत बढिया देखिन्छ।
लगाइदियो पनि यहाँ लगाइदियो, हाम्रो निर्मली राम्रो गराउन परेन नि।